आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, नेपाली महिला दिदीबहिनीको महान पर्व हरितालिका तीज विक्रम सम्वत 2081 साल भाद्र महिनाको 21 गते शुक्रबार भोलि परिरहेको छ। यो हरितालिका तीजको दिनमा महिला दिदीबहिनीहरूले व्रत कसरी बस्ने, कुन दिशातर्फ फर्केर पूजा गर्ने, कति बजी पूजा गर्ने, के खाने के नखाने र महिनावारी भएको अवस्थामा के गर्ने, गर्भवती भएको अवस्थामा के गर्ने, जुठो सुतक परेको अवस्थामा के गर्ने र हामीले पूजा गर्दा चाहिने सामग्रीहरू के के हुन्, कुन कुन विधि र तरिकाले पूजा गर्ने, दर कसरी खाने, भगवान शिवको पार्वतीको पूजा कसरी गर्ने, विशेष यहाँहरूको माझमा हरितालिका तीजको पूजा विधिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा हरितालिका तीज हामीले किन मनाउँछौँ र हरितालिका तीजको व्रत बस्दा के फाइदा हुन्छ, यी विविध विषयवस्तुमा पनि चर्चा र परिचर्चा रहनेछ। त्यसैले नआत्तिकन अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँ हरितालिका तीजको व्रत बस्दै हुनुहुन्छ भने व्रत गर्ने पूजा विधि सजिलो विधिको बारेमा थाहा पाउन सक्नुहुन्छ र हरितालिका तीजको व्रतको प्रभावले, पूजाको प्रभावले जीवनमा यहाँले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी तिथि मितिको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 21 गते शुक्रबारको दिनमा हरितालिका तीज रहेको छ। अङ्ग्रेजी तारिक अनुसार सेप्टेम्बर 6 तारिक रहेको छ, 2024 रहेका छन्। भाद्र शुक्ल पक्षको तृतीय तिथिमा हरितालिका तीज मनाइन्छ। त्यसैले हरितालिका तीज व्रत बसियो भने पारिवारिक सुख, समृद्धि र सन्तान प्राप्तिको लागि राम्रो मानिन्छ। त्यति मात्र नभएर सबभन्दा मुख्य आफ्नो राम्रो श्रीमान प्राप्त गर्नको लागि, श्रीमानको सुस्वास्थ्य एवं दीर्घायु आयुको लागि चाहिँ वैवाहिक जीवन राम्रो होस् भन्नको लागि, दाम्पत्य जीवन राम्रो रहोस् भन्नको लागि, यो श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो बनाउनको लागि यो विशेष गरेर हरितालिका तीजलाई राम्रो मानिन्छ, मनाइन्छ। विशेष हामीले हरितालिका तीजको व्रत बस्नुको कारण के हो? पारिवारिक सुख, सन्तान सुख, दाम्पत्य जीवन सुख, सुख शान्ति समृद्धि, धन पैसा र आरोग्यताको लागि, स्वास्थ्यको लागि चाहिँ यो मान्ने गरिन्छ। विशेष गरेर उहिले चाहिँ हिमाली पुत्री पार्वतीले भगवान श्री महादेव प्राप्त गरौँ, स्वामी पाऊँ भनेर कठोर 12 वर्षसम्म व्रत बसेको कुराहरू इतिहासमा, ग्रन्थहरूमा चाहिँ हामीले पढ्न पाउँछौँ। 12 वर्षसम्म विशेष गरेर कठोर तपस्या गरेकी पार्वतीले भगवान महादेव स्वामी पाऊँ भनेर जुन खालको चाहिँ उहाँले व्रत बस्नुभयो, व्रतको प्रभावले भगवान शिवले चाहिँ पक्कै पनि उहाँलाई चाहिँ वरदान दिनुभयो र उहाँले चाहिँ भगवान स्वामी प्राप्त गर्नु, भगवान महादेव स्वामी प्राप्त गर्नुभयो भन्ने मान्यता रहेको छ। त्यसैले विशेष गरेर यो हरितालिका तीज व्रत बस्नुभन्दा अगाडि हामीले के गर्ने भन्ने कुरा यहाँहरूको माझमा हामी विशेष जानकारी दिन्छौँ। हरितालिका तीजको व्रत बस्नुभन्दा अगाडि दरखाने दिन रहेको छ। दरखाने दिन भनेको आज हो। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 20 गतेको दिनमा हामी दर खानु पर्ने हुन्छ। मध्यरातिको समयमा दर खानु राम्रो मानिन्छ। मध्यरातिको समयमा दर खाइयो भने हरितालिका तीजको दिनमा हामी लामो समयसम्म पानी पनि नपिएर व्रत बस्ने तपाईँहरू गर्नुहुन्छ कतिपयले, होइन? व्रत बस्नलाई सजिलो रहन्छ भन्ने मान्यता रहेको छ। यो धार्मिक मान्यता हो। त्यसैले मध्यरातिको समयमा दर खान सक्नुहुन्छ। 20 गतेको दिनमा दर खाने समय रहेको छ। अघिल्ला दिनबाट नै दर खाने दिनकोबाट नै लसुन, प्याज, माछा मासु जस्ता चिजहरू नखानु राम्रो मानिन्छ। शुद्ध हुनुपर्छ क्या। अहिले त अलिकति केही विकृतिहरू छ, हामी अलिकति भट्किलो गरिरहेका छौँ। त्यसकारण हाम्रो परम्परा, हाम्रो संस्कार के छ त्यो अनुसार तपाईँहरू अगाडि बढ्ने प्रयास गर्नुपर्छ र हामी शुद्ध रहने, ब्रह्मचर्यमा रहनुपर्छ, ब्रह्मचर्यको पालना गर्नुपर्ने हुन्छ। त्यसपछि भाद्र महिनाको 21 गतेको दिनमा हामी बिहान उठ्ने, बिहान उठिसकेपछि स्नान गर्ने। हामी कुनै पनि व्रतहरूको आरम्भ गर्छौँ, पूजाआजा गर्छौँ भने स्नान गर्नुपर्छ। स्नान भनेको नुहाउने हो, शुद्ध हामी हुनुपर्छ र त्यसपछि शुद्ध वस्त्रहरू, कपडाहरू यहाँले लगाउने, रातो कपडाहरू विशेष लगाउन सकिन्छ। रातो वस्त्र, रातो कपडाहरू महिलाको एउटा सौभाग्यको प्रतीकको रूपमा लिन सकिन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँले नियमित रूपमा पूजा जे गर्नुहुन्छ नि, आफ्नो घरमा पूजा कक्षमा पूजा गर्ने ठाउँ बनाउनु भएको छ, नियमित पूजा गर्ने। यदि घरमा पूजा गर्ने ठाउँ छैन अथवा ठाउँ हुँदाहुँदै पनि मन्दिरमा जान मन लाग्यो भने तपाईँले कुनै पनि शिव मन्दिरमा जान सक्नुहुन्छ र शिव मन्दिरमा गएर तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी दियो बाल्छौँ र विशेष गरेर दियो बाल्नुपर्ने अवस्था रहन्छ। दियो दीप साँची भ्यो नमः, दीपलाई हामी साँची राखेर, दियोलाई साँची राखेर व्रतको आरम्भ हामी गरिरहेका हुन्छौँ। त्यसैले दीप साँची भ्यो नमः। त्यसपछि आफूले आफ्नो गायत्री मन्त्रहरू, गुरु दीक्षा मन्त्रहरू केही छन् भने यहाँले मन्त्रहरू जापहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर हामीले सूर्यलाई जल दिन बिर्सिनु हुँदैन। भाद्र महिना विशेष गरेर सूर्य आफ्नै राशिमा पनि रहनु भएको छ र हामीले हरेक पूजाआजा सबै कुराहरूमा सूर्यको हामीले दर्शन गऱ्यौँ र सूर्यलाई जल चढायौँ भने शुभ मानिन्छ। त्यसैले सूर्यलाई तपाईँले जल चढाउन सक्नुहुन्छ। त्यसपछि हामीले गणेशको पूजाहरू गर्न सकिन्छ। गणेशलाई रातो अक्षताहरू चढाउन सक्नुहुन्छ, दुबो चढाउन सक्नुहुन्छ, जनै चढाइदिन सक्नुहुन्छ, सुपारी चढाइदिन सक्नुहुन्छ, जौ चढाइदिन सक्नुहुन्छ, गणेशलाई लड्डु चढाइदिन सक्नुहुन्छ। गणेशको लागि चाहिँ तपाईँले पूजा गर्नुपर्ने हुन्छ। र विशेष गरेर हामीले सङ्कल्प गर्नुपर्छ। हातमा तिल लिने, त्यसै गरी कालो तिल, कुश, जल हातमा राखेर फुलहरू हातमा लगेर सङ्कल्प गर्न सक्नुहुन्छ। यहाँले हरिओम तसत तसत भनेर यसरी सङ्कल्प गर्न सक्नुहुन्छ। म फलानु गोत्र, फलानु नाम गरेको व्यक्ति, नेपाल देश, फलानु अञ्चल, फलानु गाउँमा म बस्ने व्यक्ति, मैले चाहिँ आज हरितालिका तीजको व्रत को आरम्भ गर्दैछु भनेर यो व्रतको प्रभावले सुख शान्ति समृद्धि रहोस् भनेर आफूले मनले सम्झिएर चाहिँ सङ्कल्प गर्न सकिन्छ। यसरी सङ्कल्प गर्नुपर्छ। र जब हामी सङ्कल्प गर्छौँ र गरिसकेपछि हामीले नियमित रूपमा आफ्नो बिहानी पूजाहरू गर्ने र त्यसै गरी दियो, कलश, गणेश, सम्पूर्ण पञ्चायन देवी देवताको पूजाहरू गऱ्यौँ भने विशेष गरेर हरितालिका तीजको व्रत बस्ने व्यक्तिहरूले महादेवको फोटो, त्यसै गरी यहाँले चाहिँ पार्वतीको फोटोहरूमा पूजा गर्नुपर्ने हुन्छ, मूर्तिहरूमा पूजा गर्नुपर्ने हुन्छ। आफूले घरमा नियमित पूजा गर्ने ठाउँमा महादेवको फोटो, त्यसै गरी पार्वतीको फोटोहरू राखेर तपाईँले पूजा गर्न सक्नुहुन्छ। कसैलाई हतार छ, कहीँ अफिस जानुपर्ने छ, व्यस्तता हुनुहुन्छ, बिहानको समयमा पनि पूजा गर्न सकियो, अन्यथा मध्याह्नको समयमा पूजा गर्नुपर्ने हुन्छ। र हरितालिका तीजको यो व्रत बस्ने व्यक्तिहरूले शिवलिङ्गमा पूजा गर्न नबिर्सनुहोला। शिवलिङ्गमा हामीले पूजा गर्ने, पञ्च अमृतले शिवलिङ्गलाई स्नान गराउने, जलहरूले स्नान गराउने, चन्दनहरू लेपनहरू लगाएर, चन्दन लेपनहरू लगाएर पूजाहरू गर्ने, फुल आदि चढाएर हामीले चाहिँ पूजाहरू गर्ने, स्नान गर्ने, यी कुराहरू गर्नुपर्छ। त्यसै गरी जौ, तिल, अक्षता, फलफुल विभिन्न किसिमका हामीले चाहिँ सामग्रीहरूले चाहिँ पूजा गर्न सक्छ। त्यसै गरी हामीले पूजा गर्दा पूर्व फर्केर पूजा गर्नु राम्रो मानिन्छ। पूर्व फर्केर पूजा गर्ने, हामीले शुद्ध सेतो कपडा, पहेँलो कपडा, यो बोलाइलाई चाहिँ वस्त्र भनिन्छ। हामीले अब यसै गरेर शिव, पार्वती, त्यसै गरी हामीले महादेवको फोटो मूर्तिहरूमा चाहिँ हामीले विशेष गरेर यो पहेँलो कपडाहरू राखिदिन सक्छौँ, सेतो कपडाहरू राखिदिन सक्छौँ। यसरी हामीले शुद्ध कपडा वस्त्रहरू राखिदिन सक्छौँ। बेलपत्रले पूजा गर्नु राम्रो मानिन्छ, शमीपत्रले पूजा गर्नु राम्रो मानिन्छ, धतुरो चढाउन सक्नुहुन्छ। त्यसै गरी जनै, सुपारी, सौभाग्य सामग्रीहरू चढाइदिन सक्नुहुन्छ। यी विविध सामग्रीहरू मौसम अनुसारको फलफुलहरू चढाइदिन सक्नुहुन्छ। र विशेष तपाईँ हरितालिका तीजको पूजाहरू गर्नुहुन्छ भने भगवान महादेव र तपाईँले पार्वतीको पूजा अवश्य गर्नुहोला। त्यसपछि शिवलिङ्गलाई पूजा गर्न नबिर्सनुहोला। शिवलिङ्गलाई हामीले स्नान गराइदिने, चन्दनहरू लगाइदिने, धूपदीपहरू गरिदिने, भेटी दक्षिणाहरू चढाइदिने, शिवलिङ्गलाई हामीले पूजा गर्ने, सौभाग्य सामग्री चुरा, टिकला, काङ्ग्यो, यिनी डोरी, विभिन्न चिजहरू, सोह्र सिँगारको सामग्रीहरू हामीले चाहिँ पार्वतीलाई चढाइदिन सक्छौँ। त्यसपछि हामीले आरतीहरू गर्ने, धूपम दीपम वनस्पति भ्यो नमः आरती हामीले गर्न सक्छौँ। आरती गरेर तपाईँको चाहिँ हामीले भगवान उनै महादेवको पूजा आजा, शिव र पार्वतीको पूजा आजा हामीले गर्न सक्छौँ। पुष्पाञ्जली गर्ने, त्यसपछि हामीले चाहिँ यी कुराहरू गऱ्यौँ भने लगभग हाम्रो एक किसिमको पूजाहरू अन्तिम चरणमा रहनेछ। त्यसपछि हामी नित्य नाच गानाहरू गर्ने, भजन कीर्तनहरू गर्ने, कथाहरू सुन्न पनि सक्छौँ। बेलुकाको समयमा पनि हामी नियमित नित्य पूजाहरू गर्ने, सन्ध्या पूजाहरू हामी गर्न सक्छौँ। र श्रीमानलाई टीका लगाउन नबिर्सनुहोला। यदि विवाहित हुनुहुन्छ भने श्रीमानलाई टीका लगाउने, अविवाहित हुनुहुन्छ भने ससाना तपाईँको चाहिँ बालिकाहरूलाई चाहिँ टीकाहरू लगाइदिने, टीका दक्षिणाहरू दिन सक्नुहुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। गुरु ब्राह्मण बोलाउनु भएको छ, गुरु ब्राह्मणलाई टीका दक्षिणाहरू गर्न सक्नुहुन्छ। अन्यथा पछि म भेटेर गुरु दक्षिणा दिन्छु भनेर सङ्कल्प पनि गर्न सक्नुहुन्छ, अवश्य गर्ने। र विशेष गरेर बेलुकाको समयमा तुलसी मठमा दियो बत्ती बाल्न नबिर्सनुहोला। तुलसी मठमा पनि यहाँले दीप प्रज्वलन गर्ने, घरको मूल ढोकामा कलशहरू राख्ने, घरको मूल ढोकामा पनि दियोहरू बालिदिन सक्नुहुन्छ। नियमित रूपमा पूजा कक्षमा पनि दियो बत्तीहरू बालेर तपाईले पूजा अर्चनाहरू गर्न सक्नुहुन्छ। र व्रत बस्नु भएको छ र आजको दिनमा तपाईले चाहिँ विशेष गरेर कथाहरू पनि सुन्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र विशेष तपाई महिनावारी भएको छ भने महिनावारी भएको 5 दिनको दिनमा स्नान गरेर व्रत बस्न सकिन्छ। र त्यसैगरी तपाई गर्भवती हुनुहुन्छ, 5 महिनासम्मको गर्भवतीले व्रत बसेर पूजा गर्न सक्नुहुन्छ। त्योभन्दा पछाडिकोले स्वास्थ्यले साथ दिँदैन भने तपाईले व्रत नबस्दा पनि हुन्छ, तर कथाहरू सुन्नुहोस्, तपाईले स्मरण गर्नुहोस्, सम्झिनुहोस्, राम्रो हुनेछ। त्यसपछि भोलिपल्टको समयमा शिव पार्वतीको फेरि पूजा गर्नुपर्ने हुन्छ। 22 गतिको दिनमा शिव पार्वतीको पूजाहरू गर्ने, गाईको गोबर कुण्ड बनाउनु पर्ने हुन्छ। गाईको गोबर कुण्ड बनाएर एउटा सुपारी राखेर तपाईले चाहिँ त्यहाँ अर्घ दिन सक्नुहुन्छ। कुण्डमा अर्घ दिने, पूजाहरू गर्ने, तपाईले चाहिँ यी कामहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी पूर्ण पात्रहरू बनाएर पूर्ण पात्र दान गर्ने, सिधा दान गर्ने, गुरुहरूलाई चाहिँ तपाईले टीका दक्षिणाहरू गरेर दानहरू दिन सक्नुहुन्छ। त्यसैगरी कुनै पनि नातागोताहरू पढेर दान दिएर पुण्य हुने छोरी ज्वाइँहरूलाई तपाईको चाहिँ हुनुहुन्छ नजिकमा टीका दक्षिणाहरू गर्न सक्नुहुन्छ। यी विविध तरिकाले तपाईले हरितालिका तीजको व्रत पूजाहरू गर्ने यो विधि, सजिलो विधि हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसैले सरल तरिकाले, सामान्य तरिकाले यसरी तपाईले हरितालिका तीजको व्रतको पूजाहरू गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्, अवश्य तपाईलाई चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामी तपाईको माझमा हरितालिका तीजको व्रत पूजा विधिको बारेमा सरल तरिकाले व्याख्या र विश्लेषण गर्यौं। र यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, वाट्सएपमा हामीलाई सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना। म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, जय ज्योतिष।